नमस्ते मित्रहरू, तपाईलाई स्वागत छ म राजेशको तर्फबाट। आजको भिडियो छ फेसबुक कसरी ओपन गर्ने र ओपन गरिसकेको फेसबुकलाई हामीले कसरी प्रयोग गर्ने, ताकि 2-3 वर्षमा फेसबुक चलाउँदा चलाउँदा यदि पासवर्ड बिर्स्यो भने त्यो बिर्सेको पासवर्डलाई हामीले कसरी फेरि सम्झिने अथवा त्यो पासवर्ड बिर्सेको फेसबुकलाई फेरि कसरी ओपन गर्ने भन्ने विषयमा केही जानकारी गराउन जाँदैछु। यो टिप्स सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
फेसबुक हामीले दुई किसिमले खोल्ने गर्छौँ। पहिलो त मोबाइल नम्बर, दोस्रो कुरा इमेल एड्रेस। यदि मोबाइल नम्बरबाट खोलेको फेसबुक भन्दा इमेल आइडीबाट खोलेको फेसबुक चाहिँ परिपक्व हुन्छ भनेर भनिन्छ। परिपक्व भन्नाले जे होस् बिर्से पनि फरक पर्दैन, किनकि मोबाइल नम्बरबाट खोलेको फेसबुक छ भने यदि मोबाइल नम्बर हरायो भने अथवा ब्लक भयो भने त्यो फेसबुक खोल्न सकिँदैन, किनकि फेसबुकले पठाएको कोड मोबाइल नम्बरमै जान्छ अनि मोबाइल नम्बर नै नभएपछि फेसबुक खोल्न सक्ने त कुनै कुरै भएन। त्यसैले हामीले खोल्दाखेरि इमेल एड्रेसबाट खोल्नुपर्छ। र यदि इमेल एकाउन्ट बनाउँदाखेरि तपाईले इमेलको जुन पासवर्ड हो त्यो नबिर्सिनुहोला। तपाईको नामबाट या त तपाईको प्रेमी अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड जसको नामबाट पनि तपाईले त्यो पासवर्ड राख्न सक्नुहुन्छ। यसरी राखेको पासवर्ड तपाईले कुनै बेला फेसबुकमा पासवर्ड बिर्से पनि फरक पर्दैन, त्यो इमेलमा कोड जान्छ, इमेलबाट हेरेर त्यो फेसबुक ओपन गर्न सकिन्छ। र फेसबुकको पासवर्ड र इमेलको पासवर्ड चाहिँ सेमै हुँदैन। यदि तपाईले फेसबुकमा 4-4 दिनमा पासवर्ड चेन्ज गर्नुभयो भने यदि बिर्सिनु भयो पनि फरक पर्दैन। इमेलको पासवर्ड तपाई यदि बिर्सिनु भएको छैन भने फेसबुकको पासवर्ड बिर्सेर कुनै फरक पर्दैन। तपाईले सबैभन्दा मुख्य कुरो त इमेलको पासवर्ड बिर्सिनु भएन। त्यो बिर्स्यो भने त बिग्रिगयो, त्यो फेसबुक खोल्न सक्नुहुन्न। त्यसैले तपाईले इमेलमा जुन राख्नु भएको छ त्यो पासवर्ड सम्झेर राख्नुहोला, तपाईको नामबाट अथवा जसको नामबाट राख्न सक्नुहुन्छ। र खोल्दाखेरि तपाईले इमेलबाट नै खोल्नुहोला, किनकि इमेलबाट खोलेको पासवर्ड अथवा फेसबुक एनी टाइममा तपाईको पासवर्ड बिर्सिए पनि तपाईले सजिलोसँग खोल्न सक्नुहुन्छ। तर मोबाइल नम्बरबाट त अब त्यो ब्लक हुन सक्छ, तपाई देश छाडेर अर्को ठाउँ जान सक्नुहुन्छ अथवा घरमा धेरैले फोन गरेर सतायो भने पनि त्यो सिम तपाईले फाल्न सक्नुहुन्छ। अनि फालिसकेपछि त्यो फेसबुक अब खोल्ने त कुरै भएन, कोड नम्बर त्यसैमा जान्छ होइन। त्यसैले तपाईले अब इमेलबाट खोल्नुहोला र त्यस्तो फेसबुक चाहिँ सधैँ सेभ भइरहेको छ, तपाईले बिर्से पनि कुनै फरक पर्दैन। र तपाईले यदि फेसबुक मोबाइल नम्बरबाट खोलिसक्नु भएको छ भने त्यो मोबाइल नम्बर तपाईसँग अझै छ भने तपाईले त्यस्तो अवस्थामा एउटा इमेलको एकाउन्ट खोल्नुहोस् अनि खोलिसकेपछि त्यो इमेल त्यही मोबाइल फेसबुकमा सेट गरिदिनुहोस्, मोबाइल नम्बर रिमुभ गरिदिनुहोस्। अनि यस्तो अवस्थामा तपाईले त्यो फेसबुक सेभ भएको महसुस गर्नुहुनेछ, ताकि एनी टाइम तपाई पासवर्ड बिर्से पनि फरक पर्दैन। अर्को भिडियो पनि मैले अपलोड गर्नेछु यही विषयमा। जब इमेल एड्रेस अथवा इमेल एड्रेस खोल्यौँ तर मोबाइल नम्बर सेट गरेको छ अनि त्यो मोबाइल नम्बर हटाएर इमेल एड्रेस कसरी सेट गर्ने भन्ने विषयमा अर्को भिडियो मैले लिएर अपलोड गर्नेछु हैन। त्यसको लागि तपाई प्रतीक्षा गर्नुहोला। ल गुड बाई बाई साथीहरू, have a nice day.